नमस्ते, 안녕하세요। यहाँहरूलाई स्वागत छ आजको यो विशेष जानकारीमूलक भिडियोमा। ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलबाट यो भिडियो यहाँ समक्ष प्रस्तुत गर्दैछु म कोरियन भाषा प्रशिक्षक जीआर जोशी। धेरैजसो साथीहरूले गुनासो, जिज्ञासो र आफ्नो आफ्नो अभिलाषा राख्नुभएको थियो। इपिएस परीक्षाको तयारीमा रहनुहुने तमाम भाषा पारखी साथीहरू, विद्यार्थीहरू र साथसाथै अहिलेको 2025-26 को म्यानुफ्याक्चरिङ तथा एग्रिकल्चरको परीक्षामा सहभागी भएर पनि, पास भएर पनि स्किल टेस्टमा फेल भएर बसेका तमाम कोरियन भाषा साथीहरूले दुखेसो पोख्नु भएको थियो। यति गर्दा गर्दै पनि हामी सफल भएनौँ सर, अब के गर्ने? अब चाहिँ हामी यत्रो वर्ष चाहिँ मेहनत गरेर, यत्रो वर्ष समय र पैसा हामीले चाहिँ फाल्यौँ र अब चाहिँ हामी अबको बाटो चाहिँ हाम्रो के हुने हो, यसको बारेमा चाहिँ हामीलाई केही सल्लाह सुझाव दिनु पर्यो भन्ने कुरा गुनासो राख्नु भएको थियो। परीक्षा दिएर स्किल टेस्टमा असफलता प्राप्त गर्नुभएका धेरै विद्यार्थीहरूको लागि चाहिँ एउटा कोरिया जाने अर्को वैकल्पिक बाटो पनि थियो त्यहाँनिर, जसलाई चाहिँ हामी केयर गिभरको लागि अथवा D2 D4 को लागि भन्ने एउटा भनौँ न छुट्टै मार्ग भन्थ्यौँ, विद्यार्थी भिजा, जसको लागि चाहिँ अब कोरियन भाषा पढ्नुभएका साथीहरूले चाहिँ एउटा टपिक लेभल 2 पास गरेर अथवा टपिक लेभल 2 को परीक्षा दिएर त्यसमा चाहिँ 140 नम्बरभन्दा बढी ल्याएर, जस्तै 200 नम्बरको हुने गर्छ, 140 नम्बरभन्दा बढी ल्याएपछि हामी चाहिँ टपिक लेभल 2 पास गर्छौँ। अनि त्यसरी पनि हाम्रो चाहिँ एउटा बाटो चाहिँ कोरिया जाने बाटो चाहिँ एउटा भनौँ न त्यहाँ पनि एउटा विकल्पको रूपमा चाहिँ छ। धेरैजसो विद्यार्थीहरूले चाहिँ त्यो पनि गर्नुभएको छ। र त्यता पनि अब फर्म सीमित मात्रै, अस्ति चाहिँ भनौँ न फर्म चाहिँ 10 मिनटमा सबै प्याक भइहाल्यो। धेरैजसो साथीहरूले फर्म भर्न नि पाएनन्, त्यही भएर त्यहाँ पनि गुनासो रह्यो। अनि यसरी चाहिँ हरेक बाटामा गुनासाहरू, गुनासोका साथसाथै भनौँ न खिन्नता र साथसाथै अब विभिन्न खालका अवरोधकहरू चाहिँ हामीलाई आइरहेको छ। अब चाहिँ हामीले के गर्ने, न त हामीले चाहिँ उता D2 अथवा भनौँ न लेभल 2 को लागि चाहिँ फर्म भर्न पायौँ, परीक्षा दिन पायौँ, न त चाहिँ यतापट्टि हामी स्किल टेस्टमा सफलता प्राप्त गऱ्यौँ। यति पढ्दा पढ्दै पनि 40-39 ल्याएर पनि हामी चाहिँ सफलता प्राप्त हुन सकेन। अब के गर्ने होला? यही प्रश्न अहिले तपाईँहरूको मन मस्तिष्कमा घुमिरहेको छ। मलाई चाहिँ 100% थाहा छ, तपाईँहरूको चाहिँ सबैको प्रश्न यही छ, अब के गर्ने, के गर्ने, के गर्ने? त्यसको लागि चाहिँ अब सल्लाह सुझाव भन्दा पनि एउटा टिचरले एज अ टिचर र विद्यार्थीलाई चाहिँ दिने एउटा चाहिँ भनौँ न सिकाउने एउटा थप शिक्षा भनेको के भने चाहिँ हार नखानुहोस्। टिचरले विद्यार्थीले कहिले पनि हार नखानु भन्ने हुन्छ, जुनसुकै टिचरले पनि एकचोटि फेरि प्रयास गर्नु भन्ने। र प्रयास त गर्ने, तर कसरी गर्ने? यतिको वर्ष समय बर्बाद भयो, पैसा बर्बाद भयो, तर अबको चाहिँ बाटो के छ भने तपाईँहरूले चाहिँ स्किल टेस्टमा असफलता प्राप्त गर्नुभएको छ भने अब चाहिँ पैसा खर्च गर्न आवश्यक भएन नि त, किनभने धेरै कुराहरू हामीले बुझिसक्यौँ, आफै सेल्फ स्टडी पनि गर्न सक्छौँ। अनि त्यसै गरी यतापट्टि इपिएस टपिकमा 39-40 मात्रै नभइकन यता अरू विद्यार्थीहरू पनि छन्, 30, 32, 33, 34, 35, उहाँहरूले पनि कम्तीको मेहनत गर्नुभएको छैन, उहाँहरूलाई पनि हामीले चाहिँ उपेक्षा गर्नु भएन। त उहाँहरूलाई पनि के भन्छ भने चाहिँ तपाईँको अब काठमाडौँ गएर अन्य अन्य सिटीमा गएर चाहिँ अब विभिन्न खालका संस्थाहरू धाएर पढ्नुभन्दा पनि हामी चाहिँ सेल्फ स्टडी गर्न सक्ने क्षमता हामीमा भइसकेको छ। सेल्फ स्टडी गरौँ, आफ्नै लोकल एरियामा गएर त्यहाँ पनि राम्रा इन्स्टिट्युटहरू होलान्, त्यहाँ राम्रा इन्स्टिट्युट छानेर त्यहाँ गएर भर्ना हुनु पर्यो र त्यहाँ गएर चाहिँ पढ्नु पर्यो। यसरी पढ्नुहोस् र आफ्नो चाहिँ जो निरन्तर पेसा थियो, निरन्तर जो काम थियो अथवा आफ्नो निरन्तर अध्ययन थियो कलेजको अथवा विद्यालयको अथवा कुनै आफ्नो रोजगारको जो चाहिँ तपाईँको चाहिँ व्यस्तता थियो, त्यसलाई पनि नछोड्नुहोस्। किन भनेपछि कोरियन भाषा पास गरेर अथवा कोरियन भाषा भनेको 100% जब ग्यारेन्टीको एउटा माध्यम चाहिँ होइन। यो सबैलाई थाहा भएकै कुरा हो। पढ्नु पनि पर्छ, नपढिकन कोरियन भाषामा पास पनि हुन सकिन्न। त अब के गर्ने भनेपछि यो कोरियन भाषालाई चाहिँ अब 100% एउटा जबको माध्यम नराखिकन इक्जाम आउने बेला चाहिँ हामी 100% दिएर पढौँला, त्यो कुरा बेग्लै छ। तर अहिलेको समयमा चाहिँ हामी पैसा वेस्ट गरेर काठमाडौँ गएर दुनियाँ पैसा खर्च गरेर कोठा भाडा लिएर संस्था धाएर नपढौँ, आफ्नो लोकल एरियामा पढ्नुहोस् मजाले चाहिँ। त्यहाँ पनि राम्रो खालको इन्स्टिट्युटहरू होला, सरकारले दर्ता गरेर दिएको इन्स्टिट्युटहरू, सरकारले चाहिँ भनौँ न आफ्नो चाहिँ पर्मिसन दिएर सञ्चालन भएका जो इन्स्टिट्युटहरू, पुराना इन्स्टिट्युटहरू छन् अथवा नयाँ इन्स्टिट्युटहरू छन्, त्यो इन्स्टिट्युटमा गएर टिचरलाई हेर्नुहोस्, संस्थाको इन्भाइरोमेन्ट हेर्नुहोस्, मजाले त्यहाँ गएर चाहिँ पढ्न सक्नुहुन्छ नि। यसरी चाहिँ अब के भन्ने भयो भने चाहिँ पैसा पनि बच्ने भयो र आफ्नो चाहिँ निरन्तर गर्दै गरेको जो जब छ, जो काम छ, जो पढाइ छ, अध्ययन छ, त्यो पनि पुरा हुने भयो। दुइटै चाहिँ बचिहाल्यो, जब पनि बच्यो अथवा यता स्कुलको कलेजको अध्ययन पनि बच्यो र यतापट्टि चाहिँ अब कोरियन भाषा पनि हामी चाहिँ निरन्तरता दिन सक्यौँ। परीक्षा अब चाहिँ अर्को कुरा चाहिँ के छ भने चाहिँ अब पढ्दै गरेका विद्यार्थीहरूले के भन्दै हुनुहुन्छ भने धेरै जसो साथीहरूले मलाई गुनासो, मलाई चाहिँ भनौँ न मेसेज गर्नुहुन्छ, पर्सनली फोन गर्नुहुन्छ, मलाई राम्रो लाग्छ, उहाँलाई जति सक्दो मेसेज गर्नुहुन्छ सबैको रिप्लाई गर्ने प्रयास गर्छु।
उहाँहरूको अबको चाहिँ एउटा जिज्ञासा के छ भने चाहिँ सर अब चाहिँ फर्म कहिले खुल्छ? यो फर्म खोल्नको लागि चाहिँ हाम्रो जहिले पनि यसो अहिलेसम्मको विगतको डाटा हेर्दाखेरि भदौतिर चाहिँ फर्म खुल्ने हो, असोज कार्तिकतिर दसैँ तिहारतिर इक्जाम हुने गरी फर्म खुल्छ। अब पनि त्यही होला, किनभने चाहिँ अब चाहिँ चान्स बढी छ, फर्म खुल्ने चान्स चाहिँ अब बढी छ। किन बढी छ भन्नुहुन्छ भने यसपालिको 2025-26 को म्यानुफ्याक्चरमा चाहिँ कोटा थोरै राखिदिएको थियो, जसमा 3500 मात्रै, 3500 मात्रै पास गरेको थियो, अथवा त्यति मात्रै कोटा छुट्याएको थियो, त्यति जति पास गर्यो। एग्रिकल्चरमा पनि त्यही भयो, 1800 जति कोटा चाहिँ थियो त्यति नै पास गर्यो भनौँ न। यसो हेर्दाखेरि चाहिँ जम्मा 5300 जति विद्यार्थीले पास गरेको छ। त्यत्तिकै 2026 को कोटा पनि त्यत्तिकै थियो, 25 को कोटा पनि त्यही थियो, कोटा जतिकै पास गरेको छ। र उतापट्टि विगतमा पढ्दै गरेका अथवा विगतमा पास भएर बसेका साथीहरूको चाहिँ दुर्भाग्यवश धेरै जसोहरूको चाहिँ ब्याड लकली भन्नुपर्छ, धेरै जसोको चाहिँ हजारौँको तादाद चाहिँ रोस्टर क्यान्सल भएको छ। दुःखको कुरा हो यो, त्यत्रो वर्षौँको मेहनत गरेर पास भएर सफलता प्राप्त गरेर जब एउटा भनौँ न कोरिया जाने एउटा योग्य कामदारको सूचीमा आफ्नो नामलाई लिस्टेड गरिसकेर बसेका साथीहरूको पनि कोरियाले चाहिँ हायर नगरिदिएर दुःखवश उहाँको नि क्यान्सल हुनु परेको छ। धेरै जसो साथीहरूको चाहिँ जब क्यान्सल भएको छ, रोस्टरमा नाम क्यान्सल भएको छ। र यसो हेर्दाखेरि चाहिँ अबको चाहिँ नयाँ पढ्ने विद्यार्थीहरूको लागि चाहिँ मार्ग प्रशस्त जस्तो देखिन्छ, किनभने रोस्टरमा मान्छे छैन, कामदारको नाम छैन, नयाँ पास भएका विद्यार्थीहरू थोरै छन्, कोरियामा चाहिँ रोजगारको अवसर धेरै छ। यो एउटा चाहिँ छिटो फर्म खुल्ने एउटा आधार भयो। योलाई चाहिँ मान्ने हो भने चाहिँ अथवा यसलाई चाहिँ हामीले फलो गर्ने हो भने भदौमा चाहिँ फर्म, भदौभन्दा यता नै लगभग लगभग फर्म खुल्न चाहिँ लगभग निश्चित छ। अनि त्यही भएर अहिले जो पढ्दै गरेका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कसेर पढ्नुहोला, राम्रोसँग पढ्नुहोला र आफ्नो निरन्तर गर्दै गरेको पेसागत कामहरू त्यसलाई पनि नछोड्नुहोला भन्दै यहाँहरूलाई चाहिँ म सल्लाह सुझाव दिन चाहन्छु। यसैपालिको एउटा डाटा, सामान्य डाटा हेर्ने हो भनेपछि यसपालि आवेदन दिनेहरूको सङ्ख्या चाहिँ 67,000 थियो म्यानुफ्याक्चरमा, 67,000 भन्दा अलिकति बेसी थियो, जो चाहिँ 11,015 जना जति चाहिँ त्यसमा पनि अब्सेन्ट भएका थिए। भनेपछि यतिजना विद्यार्थीहरूले चाहिँ फर्म भरेको थियो र यतिजना चाहिँ अब्सेन्ट थिए। अनि वास्तविक परीक्षा दिन गएका सहभागी साथीहरू चाहिँ हाम्रो यो घटाउँदाखेरि 56,282 भयो। यसमध्ये चाहिँ 10%, 10.78% मात्रै पास गरे होइन। यसमा के गरिदियो भने चाहिँ 10.78 भनेको तपाईँको चाहिँ 6,000 लगभग 71 जना जति चाहिँ पास गर्यो, 10%। यसको 56,282 को 10.78% गर्दा यति आउँछ। अब कुरा यतिमा मात्रै सीमित रहेन नि, म्यानुफ्याक्चरको कुरा हो। म्यानुफ्याक्चरमा 35 अथवा 3500 को कोटा थियो, योबाट पनि खसाउनु पर्थ्यो नि त उसले, योबाट पनि केही कुराहरू केही मान्छेहरूलाई फेल गर्नु पर्थ्यो, किनभने चाहिँ कोटा चाहिँ उसको के थियो त कम थियो, 3500 मात्रै कोटा थियो। अनि पास पनि के गर्यो त उसले। अब एउटा कुरा चाहिँ के छ भने अनि यतिजना चाहिँ स्किल टेस्टको लागि चाहिँ योग्य भए, यसमध्येबाट पनि 5900 भनेपछि 123 जना यहाँ पनि अब्सेन्ट थिए स्किल टेस्टको दिनको लागि। यो अब्सेन्ट हुनु चाहिँ के हो भनेपछि इपिएस प्रतिको एउटा नैराश्यता अथवा भनौँ न इपिएस प्रतिको एउटा भनौँ न यसो निराशापन हो। अनि यहीँनिर हेरौँ त 11,000 चाहिँ अब्सेन्ट भए, यसमध्येबाट यति जति चाहिँ पास भए र यस मध्येबाट पनि 123 जना चाहिँ इक्जाम दिन, स्किल टेस्टको इक्जाम दिन गएनन्, विभिन्न कारणवश होला उनीहरू। यसमध्येबाट अब चाहिँ 3517 जना मात्रै स्किल टेस्ट फाइनली पास गरियो। अब कोटा चाहिँ 3500 को 17 जना मात्रै एक्स्ट्रा पास गरेको छ, 2431 जना यहाँ चाहिँ दुर्भाग्यवश फालिदिएको अवस्था छ। यसमा चाहिँ पढ्नुभएका जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई चाहिँ म एकदमै हरेस नखानु हुन अनुरोध गर्न चाहन्छु, किनभने चाहिँ यसपालिको अथवा एक पालिको या त एक दुईचोटिको असफलता भनेको तपाईँको जीवनभरको असफलता होइन। जीवन धेरै लामो छ, जीवनमा अझै गर्नुपर्ने कुराहरू धेरै छन्। त्यही भएको हुनाले सङ्घर्ष गर्दै गर्नुहोला, अलिअलि सङ्घर्ष गर्नुहोस्, उमेर छन्जेलसम्म थोरै थोरै भए पनि सङ्घर्ष गर्नुहोस्। यसलाई चाहिँ एकदमै त्यस्तो अब चाहिँ सकियो, हाम्रो जिन्दगी बर्बाद भयो भन्ने त्यस्तो खालको मेन्टालिटी नबनाउनु होला। यति भन्दै यहाँहरूको आगामी समय शुभ रहोस्। अहिलेसम्म हामीलाई हेरेर साथ सपोर्ट गर्नुभयो। सुदूरपश्चिमतिर हुनुहुन्छ भनेपछि ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगरमा नयाँ भर्ना कक्षाहरू सञ्चालन भएका छन्। इपिएस टपिकमा फेल भएका साथीहरूलाई चाहिँ हाम्रो तर्फबाट 50% डिस्काउन्टको व्यवस्था गरिएको छ। 50% डिस्काउन्टको साथमा यहाँहरूलाई चाहिँ हामी भर्ना दिनेछौँ। आउनुहोला, पढ्नुहोला, सक्नुहुन्छ क्लासमा पढाइदिनु होला, फिडब्याक दिइदिनु होला। यहाँहरूको अनुभव, यहाँहरूको अहिलेसम्मको मेहनत के कसरी पढ्नु भएको थियो, हाम्रो पुराना नयाँ विद्यार्थीहरूले पनि सिकुन्। यति भन्दै यहाँहरूबाट छुट्टिन चाहे। हस्त, नमस्ते।